सरकारले थप 8 दिन लकडाउन गर्ने निर्णय गरेको छ। आइतबार बसेको मन्त्रीपरिषद बैठकले 8 दिन लकडाउन बढाउने निर्णय गरेको हो। यसअघि कोरोना रोकथाम तथा नियन्त्रणका लागि गठित उच्चस्तरीय समन्वय समितिको बैठकले जारी लकडाउन बढीमा 14 दिनसम्म थप्नुपर्ने निष्कर्ष निकाल्दै मन्त्री परिषदमा प्रस्ताव पठाउने निर्णय गरेको थियो। जसअनुसार प्रधानमन्त्री निवास बालुवाटारमा बसेको मन्त्री परिषद बैठकले लकडाउन 8 दिन थप्ने निर्णय गरेको हो। सरकारले कोरोना भाइरसको जोखिम न्यूनीकरणको उद्देश्यका साथ गत चैत्र 11 गते बिहान 6 बजेदेखि लागू हुने गरी एक साता लकडाउनको घोषणा गरेको थियो। सो लकडाउनको समयावधि चैत्र 18 गते बिहान 6 बजेदेखि सकिँदैछ। त्यसपछि पनि थप 8 दिन लकडाउन हुनेछ। कोरोना संक्रमणको जोखिम अझै रहेको भन्दै सरकारले लकडाउनको समयावधि लम्ब्याउने निर्णय लिएको हो। नेपालमा हालसम्म 5 जनामा कोरोनाको संक्रमण देखिसकिएको छ। यो सँगै नेपाल सरकारले नेपाल आउने अन्तर्राष्ट्रिय उडानमा लगाएको प्रतिबन्ध पनि अप्रिल 15 अर्थात् आउँदो वैशाखसम्म लम्ब्याएको छ। कोरोना रोकथाम सम्बन्धी उच्चस्तरीय समितिको आइतबार बसेको बैठकले यो निर्णय गरेको हो। यसअघि प्रधानमन्त्री केपी शर्मा ओलीले देशवासीलाई सम्बोधन गर्दै चैत्र 9 देखि 18 गतेसम्म नेपाल आउने अन्तर्राष्ट्रिय उडानमा रोक लगाउने घोषणा गरेका थिए। पहिलो पटक चीनको वुहानमा देखिएको कोभिड-19 कोरोना भाइरस अहिले चीनमा भने सुधारोन्मुख रहेको छ। यो सँगै चीनको वुहान सहरमा लकडाउन आंशिक रूपमा हटाइएको छ, तर अर्कोतिर युरोप भने महामारीको केन्द्र बन्दै गइरहेको छ। इटाली र स्पेनमा मात्र होइन, युरोपका अरू देशमा पनि संक्रमित र मृतकको संख्या बढ्दो छ। संक्रमण फैलिन नदिन हरेक देशले कदम चालेका छन्। लाखौं मानिसहरू लकडाउनमा छन्, तर पर्याप्त देखिएको छैन। चीनले कोरोना भाइरस सङ्कट समाधानका लागि के के गर्यो त, यो पनि जानौँ। चीनमा निकै कडा सामाजिक नियन्त्रण प्रणाली छ। यसले पनि चीनलाई कोरोना भाइरस नियन्त्रणमा निकै सहयोग पुग्यो। यस किसिमको प्रणालीमा मानिसहरूको गतिविधि सरकारलाई बुझाउनेदेखि आवश्यक परेका मानिसलाई सामुदायिक सेवा घरमा नै उपलब्ध गराउने सम्मका मानिस उपलब्ध हुन्छन्। यो भाइरस देखिँदा सुरुमा चीनले पनि युरोप जस्तै हल्का रूपमा लिएको थियो। वुहानका अधिकारीले सुरुमै यो रोग पत्ता लगाउन सकेनन्। यसले समय खेर जानुका साथै धेरै मानिसको ज्यान पनि गयो। तर जब यो भाइरसबारे थाहा पायो, भाइरस नियन्त्रणका लागि चीनले आफ्नो काम सुरु गर्यो। वुहान र वुहानभन्दा बाहिरका सबै गतिविधि बन्द गरिदिए। हुवेई प्रान्तका 15 अन्य सहरको गतिविधि पनि रोकियो। हवाई उडान र रेलवे सेवा मात्र होइन, सडक पनि बन्द भयो। लकडाउनमा भाइरस विरुद्ध वुहानको लडाईँ यस्तो रहेको छ। चाइना नेसनल ग्रिड प्रोजेक्ट सन् 2004मा ल्याइएको सामुदायिक व्यवस्थापन कार्यक्रम हो। सुरुमा बेजिङको डोङचेङमा लागू गरिएको यो कार्यक्रमपछि पुरा मुलुकभरि नै कार्यान्वयनमा ल्याइएको थियो। यो प्रणालीमा प्रत्येक सहरलाई ब्लक वा समुदायको आधारमा ग्रिड वा क्षेत्रको रूपमा विभाजन गरिन्छ। प्रत्येक ग्रिडमा ग्रिड नियन्त्रक हुन्छन्। उनीहरूले सामाजिक प्रबन्धकको रूपमा काम गर्छन्। उनीहरूले नै स्थानीय सरकारलाई आफ्नो क्षेत्रको विवरण उपलब्ध गराउँछन्। उनीहरूले आफ्नो क्षेत्रका सबै सामाजिक सङ्घ संस्था र गतिविधिको निगरानी गर्छन्। साथै उक्त क्षेत्रमा रहेका वृद्ध तथा अशक्त मानिसहरूलाई आवश्यकता परेको समयमा सहयोग उपलब्ध गराउँछन्। यसरी विभाजन गरिएको छ चिनिया क्षेत्र। सिन्हुवाका अनुसार वुहानमा 13,000 ग्रिड र 8,007 ग्रिड कर्मचारी छन्। एक कर्मचारीले 300 देखि 500 घर हेर्छन्। यो विपत्तिको समयमा धेरै स्वयंसेवकले उनीहरूलाई खाद्यान्न, औषधि र अन्य आवश्यक सामग्री किन्न सहयोग गरेका थिए। यो ग्रिड प्रणाली केही वर्षदेखि कार्यान्वयनमा छ, तर कोरोना भाइरसको प्रकोप देखिनुभन्दा पहिला यसलाई गम्भीर रूपमा लिएको थिएन। अहिले यो प्रणालीले आफ्नो पूर्ण क्षमताले काम गरिरहेको छ। फेब्रुअरी 11मा वुहानको महामारी नियन्त्रण मुख्यालयले सबै क्षेत्रका मानिसको गतिविधि रोक लगाउने आदेश दियो र ग्रिड कर्मचारीहरूले प्रत्येक घरबाट स्वास्थ्य तथ्याङ्क पनि सङ्कलन गर्दछन्।